हेलो दर्शकबिनहरू नमस्ते। आज चाहिँ हामी के हो यो कौवाघारी होइन दाइ?
बागेचिरोको ड्याम हो।
कौवाघारीको यो बागेछरीको यो ड्याममा छौँ हामी है, बागेचिरो होइन दाइ?
बागेतिरको।
र यो ताल चाहिँ एकदम विशाल देखियो है। अब मैले त्यति राम्रोसँग देख्न चाहिँ पाएको छैन। यहाँ चाहिँ यो झाडी जङ्गल रहेछ, यहाँबाट चाहिँ हामीले यो तालको चाहिँ दृश्य लिइरहेका छौँ। यता तलतिर पनि धेरै ठुलो छ, तपाईँहरूलाई जुमिङ गरेर देखाएँ मैले।
हजुर।
यहाँनिर चाहिँ यो घाँसपातले गर्दा अलि त देखिएको छैन।
अहिले देखिन्छ बाबु, यता पुरा देखिन्छ।
यतातिर चाहिँ झन्डै झन्डै हाम्रो सल्यानमा छ नि एउटा के अरे कुपिने ताल,
कुपिने त
त्यस्तै खालको चाहिँ एउटा ताल रहेछ यहाँ चाहिँ। यो चाहिँ खास ड्याम बनाएको भन्ने कुरा चाहिँ सुनियो। ओहो, हाम्रो तिलक दाई फेरि कहाँ झाडीमा पस्नु भएको छ।
म त यार
यहाँ माछा पनि छन् होइन?
माछा होला नि के यसमा त, ठुला ठुला होला नि यार।
छन् छन्, अब माछा थुप्रो छन्।
ल चाहिँ यहाँ चाहिँ एउटा पर्यटक स्थल बनाउने, डुङ्गा सुङ्गा चलाउने गजब रहेछ यहाँ यार।
हजुर।
हुन त यो खास सिँचाइको लागि होला, हुन त सिँचाइ पनि गर्न मिल्यो होइन र, त्यो गराएपछि त के।
बनाउने
सिँचाइ त त्यो त सिम्पल कुरो हो क्या, सिँचाइ त मोटर लगाएर ल्याउने त हो नि।
गहिरो कति छ यहाँ?
गहिरो त भस्मी छ यहाँ त।
यो तपाईँको कति थियो धेरै नाप्ने बेला यो 90 मिटर त नाप्या हुन् तल, तल
गहिरो?
90 मिटर।
तल, तर यता त बढी होला, यता नाप्न सकेनन्।
ए आमामा, 90 भनेपछि त 70 75 फिट
यता नाप्न कसरी आउने बिचमा?
त्यही त यता आउनु सकेनन्, उहीँ नाप्या हुन्। के ल्याएको थिएँ एउटा, त्यहीबाट नाप्या हुन्। 90 मिटर कति नाप्या हुन् त्यहाँ तल। तिनवटा आएको थिएँ, उतारा भित्ता खन्छन्, यतारा भित्ता खन्छन्, तल खनिन, त्यो माटो लग्दै उहाँ हाल्दैन।
खन्दै फाल्दै खन्दै फाल्दै होइन, यहाँबाट देखिन्छ र जाली जा तल
पुरै हेर्ने यस्तो राम्रो देख्यो, दामी रहेछ क्या ताल भन्ने नि।
अलि राम्रो ठाउँबाट देखिने भए हुन्थ्यो, अलि सकिएन त्यहाँ जान यार।
ए जालास के तल उताबाट
ल
कि उता जाने हो, कि उता जाने हो, कि उता जाने हो।
जाम्ला क्या, यो अहिले छ उताबाट जाम्ला। ल फेरि ल तल जाम क्या।
जाऊँ उता जाऊँ। यहाँ चाहिँ पुरै यस्तो जङ्गलबाट हामी चाहिँ यो ताल हेर्न आएको हो। यो तालको चाहिँ नामहरू चाहिँ सुनिरहेका थियौँ, आज चाहिँ प्रत्यक्ष देख्न पाइयो, खुसी लाग्यो है। हामी चाहिँ यसरी चाहिँ हामी यहाँभित्र पसेका हौँ। यहाँ जानलाई चाहिँ बाटो चाहिँ अलिक त्यति राम्रो छैन। फाइनली गाइस अब
हामीहरू त यो त यहाँ त यतिखेर त बाख्रा गाई तल जान्थ्यो नि।
आहा निक्ल्यो यहाँबाट चाहिँ। यतातिर चाहिँ यस्तो छ फेरि ठाउँ, खेतहरू छ, बारीहरू। अब हामी यताबाट फेरि अगाडि अलि राम्रो देखिन्छ कि भन्ने र अगाडि बढिरहेका छौँ। के कस्तो हुन्छ बाटो चाहिँ एकदम खतरा छ, जङ्गलहरू छ, करौतीहरू छ। यहाँ चाहिँ के के हो, कालगेरी, करौती, यी बाटो यसरी जानु परिरहेछ। आमामामा,
च्याप्प पार्दैन बनाएर हुन्छ नि त भने।
बनाएर रहेछ नि क्या टक्क
के दाइ
टक्क।
के टोका भने? टक्क टक्क भन्नु नि त, के हो टक्क? ए बाफ्रे बाफ्रे बाफ्रे, ताल त यता पनि छ त यार, यता पनि देखिरह, यो हल्का देखिरहेको छ यता।
यहाँबाट पनि देखियो।
के कत्रो छ क्या।
हिँड्ने या
छैन यता बाटो,
हामी फसिक्यौँ क्या जङ्गलमा।
खास देखिन्न।
यो त हामी जानलाई हेर्नलाई ऊ त्योबाट ऊ त्यहाँ पारीबाट जानुपर्ने छ कि यसरी।
ड्याम चाहिँ देखिँदैछ। उता जगतको घर भएर जानुपर्ने,
यहाँ चाहिँ
पुरै बाइकतिर रोकिदिएको छ नि।
यो पानी पनि हुन् छ भने माथि।
यहाँबाट चाहिँ सकिएन, हामी उताबाट जानुपर्छ।
हुन्छ भने किन हो न
जाऊँ अब। आहो आया बाटो कता यो?
यता भित्र गएको थियो यता
यहीबाट आएको जस्तो मान्थे, यतैबाट हो कि कताबाट आएको? ओहो कता जाने त?
अब पारीबाट जाने भाइ, अब
पारीबाट जाने
सकिएन जान गाइस, हामी चाहिँ निक्ल्यौँ यो ठाउँबाट, हामी निक्ल्यौँ, हामी त्यहाँ जान सकेनौँ।
दुःखै भयो नि।
पारीबाट छ,
अब घुमेर जानुपर्छ अरे। अब त्यहाँबाट चाहिँ
पारीबाट छ बाटो।
उता पारीबाट फेरि ती भएर जानु पर्ला नि,
भुइँबाट हो, फेरि बाटै लगायो भने त्यहाँबाट पनि
अलिक तलैबाट हो।
जाने बाटो त होला।
घर छ त के सुधार घर।
केसु घर हो, त्यतैबाट जाने।
त्यहीँबाट सिधै जान्छ क्या तल।
ए त्यति त यताबाट देखिन्न म, जाऊँ न त उतातिर।
यहाँ पनि छ।
कहाँ कहाँ जाने हो, कहाँ कहाँ हेर्ने। त्यहाँ त कसैले माछा पाले पनि हुन्थ्यो नि,
माछा किन होनन् कस्तो
नै माछाकै उ गरेर टेन्डर लगाएर टेन्डर खोलाएर माछा हाले पनि
पानी सुकाउनु पर्छ त माछा हाल्ने बेला।
फेरि माछा मार्न त सम्भवै भएन फेरि होइन।
त्यत्रो पानीमा कहाँ जान्छ
यो त गहिरो कहाँ
यत्रो पानी सुकाउनु सकिन्न।
सकिन्न। त्यो पानी सुकाउनको लागि त बङ्गलपुरको गाउँ र कौवाघारीको गाउँ पुरा भिज्छ
डुब्छ होइन।
भिज्छ भिज्छ
यो खोलिदिने भने त बङ्गला पुरा त्यो गैरी टोल सट्टै जान्छ यो
जान्छ।
ए
तल्लो गहिरो टोल त यो ड्याम फुट्नुपर्छ, गहिरो टोल त गयो, यो ग्यारेन्टी हो।
सबै दिन। तल्लो गैरी टोल सट्टै
यत्रो पानी छ भाइ,
त्यो एक दिन एक दिन त फुट्ला यता यो। कति दिन कति कति वर्ष भयो बनाएको?
फुट्छ नै होला भाइ, 2 वर्ष हुन्छ।
ए 2 वर्ष भयो त अझै 50 वर्ष त ढुक्कै हो।
50 वर्ष म्याद हो।
त्यो किसिमको बनायो होला नि फेरि ड्याम पनि। चान्चुने त बनाएको छैन। यहाँबाट त अघि हेरे त नि दाइ, देखेन त हामीले, यहाँबाट हेरे हो।
पहिला यहाँबाट बाटो थियो कि, बाटो थियो,
भित्रबाट
भीम दाईहरू नि यतै आएको जस्तो नि, मैले कता गएँ तिनीहरू झऱ्यो होला नि उताबाट कतै।
त्यसै आफ्नो गयो
त्यो ड्याम यहाँ अलिकति त पानी छ फेरि यार।
यता देख्छ
यसरी कस्तो कस्तो बनाएर छ कि ड्याम त।
यो पुरै खोलामा गएको छ त माथि कुनै ऊ तल
यो थुनेको कहाँनिर छ त? उता थुने यो ए यता माथिबाट आएको पानी हो, यो पानी आउँछ त्यहाँ थुनिन्छ।
माथिबाट आउँछ कि पानी यहाँ
ए
अझ माथि छन्
ऊ यहाँ छ मान्छे। ल हेर, यस्तामा माछा हुन्नन्, माछा त कुरै छोड्दै कि।
ए यहाँबाट चाहिँ जाने बाटो रहेछ यो।
हाम्रो दाइहरू कता गयो?
यताबाट पानी बगेर आउने पहाडबाट होइन। यहाँ तल चाहिँ ड्याममा चाहिँ थुनेर राखेको सिँचाइको लागि।
अहिले जाम्ला नि तलतिर
आमामामा माछा यहाँ त विभिन्न किसिमका प्रजातिहरू होला नि क्या यहाँ तल।
जाम त्यो घुम्ने छ मामाले, घुम्ने त छ जाम त्योबाट। ऊ त्यहाँबाट हेरौँला क्या,
त्यहाँ त अहिले हामी अलरेडी जाने नै होला नि उतातिर त
होइन उतातिर होइन, उता जाने
हो।
जान्छ यता भयो।
उता बाइकतिर छ।
ल फाइनली गाइज, हामीले पहिला पनि यो ठाउँमा आएर चाहिँ हामी भुतेको ताल भन्ने ठाउँमा चाहिँ भिडियो बनाएका थियौँ होइन।
अरे उतातिर
दर्शकबिनहरूले चाहिँ एकदम राम्रो प्रतिक्रिया दिनुभएको थियो होइन, भिडियो हेरेर चाहिँ साथ दिनुभएको थियो। आज फेरि पनि यो ठाउँमा आएर हामीले चाहिँ यतातिरको यो तालको बारेमा चाहिँ छोटो भिडियो बनाएका छौँ। के कस्तो लाग्छ हजुरहरूले मनमा लागेका कुनै जिज्ञासाहरू चाहिँ कमेन्ट मार्फत चाहिँ दिन सक्नुहुन्छ। अहिले चाहिँ हामी यो के ताल रे, ताल त बिर्सेँ मैले नाम, यो ताल बागे चिरा ताल होइन।
यो बागेचेरो ताल भन्छ
यो विशाल छ बागे चिरा चाहिँ। तपाईँहरू पनि यसो आउने र हेर्ने मन भए हामीलाई सम्पर्क गर्नुहोला। यो कौवाघारीमा पर्छ है। अब त्यस कारणले चाहिँ हामी अब अगाडि बढ्दैछौँ। कहाँ हराउनु भयो दाइ? ल त्यही चिराबाट चाहिँ त्यही तालबाट चाहिँ आएको पाइप हो यो। यो सिँचाइको लागि विशेष ड्याम बानिएको देखियो, तर यहाँबाट चाहिँ खेतीहरूलाई पानी चाहिँ मजाले यो 2 इन्चीको पाइपबाट चाहिँ मोटरबाट खिचेर चाहिँ ल्याएको देखियो।
कता गयो क्या हाम्रो जेठाहरू?
तिनीहरू। यो रोडे रोड माथि गयो या
माथितिर गएको क्या,
दाइलाई के कस्तो लाग्यो त आफ्नो जन्मथलो भन्नुहुन्छ के र होइन?
के भन्छ, मेरो भिडियो किन खिचेको छ?
के भयो त अनि?
एकदम गुड लाग्यो मलाई, एकदम राम्रो लाग्यो यो चिजमा। यस्तो यो टुरिस्ट स्थल बनाउनु पर्ने थियो कि होइन, यस्तो
अन्त सुनाउने देखाउने धेरै मन
त्यो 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 यहाँको मेन गरी यहाँको स्थानीय सरकार वडा सरकारले नगरसम्म अगाडिसम्म चाहिँ पुर्याउनु पर्ने हो क्या र।
दामी हुन्थ्यो नि।
यो चाहिँ यहाँ एकदम
सही हो, चिनाएको छैन कि यो ताल अझै चिनिएको छैन कि,
यो यस्तै हो। अब यहाँ चाहिँ अब खासै थाहा नभएर मात्र यहाँ गाउँको यहाँ लोकल मान्छेलाई मात्र थाहा भयो, बाहिरको मान्छेहरूलाई थाहा भएन।
त्यही भएर
त्यस कारणले पनि यो अलिक खासै हुन नसकेको होला। यो बिस्तारै यस्तै गर्दै बढ्छ। यस्तै यो त विशाल छ नि, धेरै राम्रो छ नि यो ताल त।
डुङ्गा ल्याउनु पर्छ, यहाँ चल्छ फेरि
डुङ्गा किन चलाउन के?
कमाइ हुन्छ एउटा दुई डुङ्गा ल्याउनु पर्छ, कमाइ थुप्रो हुन्छ यसमा।
धेरै नै।
अझ त्यहाँ पौडी बनाइदिनु पर्छ,
सर घुमाएर ल्याएको 50 रुपियाँ होइन एकजनालाई।
एउटा मन्दिर बनाउने दाइ, एउटा विशाल एउटा कुनै अलि राम्रो के देवी देवताको मन्दिर बनाउने,
दोकान सहर गराउने 15
मन्दिर बनाउने
त्यसपछि डुङ्गाहरू राख्ने होइन, अनि अन्य कुनै चिजहरू राख्ने, अनि ताललाई एकदम राम्रो बनाउने, छेउबाट पुरै
यसरी जाउँ है तालमा।
बारहरू बनाउने, त्यो हुन्छ नि एङ्गलहरू लगाएर गराउने पनि राम्रो हुन्छ। कुपिन्ने तालमा हेर न कस्तो छ। कुपिन्ने तालमा के छ र खास? त्यही तालै त छ नि, ताल छ, सानो मन्दिर छ।
के छ
अहिले कति राम्रो मन्दिर बनाएको छ। त्यहाँ कति धेरै पर्यटकहरू जान्छन्। कुपिन्ने दह पनि भन्छ, कुपिन्ने ताल पनि भन्छन् कसैले। अब घोराइको बाह्रकुने ताल भइगयो।